पछिल्लो 24 घण्टामा थप 743 जनालाई कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले सोमबार आयोजना गरेको नियमित कोरोना मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले थपिएका नयाँ संक्रमितसँगै नेपालमा कुल संक्रमितको संख्या 32,678 पुगेको बताएका छन्। गत 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भएर घर फर्कनेको संख्या 175 जना रहेको छ। यो सँगै हालसम्म निको हुनेको संख्या 18,806 जना रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबारसम्म PCR प्रविधिबाट 6,10,469 परीक्षणहरू गरिएको छ। यसैगरी गत 24 घण्टामा जम्मा 10,234 जनाको PCR परीक्षण भएको थियो।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL ले आगामी आर्थिक वर्षमा 15 किलोमिटर खानेपानीको पाइप र 7 किमी ढल विस्तार गर्ने भएको छ। उपत्यकामा खानेपानीको बढी समस्या रहेका स्थानमा खानेपानी पाइप विस्तार गरिने लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मिलन शाक्यले बताउनु भएको हो। मेलम्चीको पानी काठमाडौँ उपत्यकामा आएपछि वितरणका लागि आयोजना कार्यान्वयन निर्देशनालयले विभिन्न स्थानमा पाइप विस्तारको काम गरिरहेको छ। उहाँका अनुसार निर्देशनालयले पाइप विस्तार गरिसकेका वा आगामी दिनमा गर्न लागेको बाहेकका स्थान छनौट गरी नयाँ पाइप विस्तार गरिएको हो। निर्देशनालय पनि नपुगेको र पानीको पनि समस्या रहेको स्थान छनौट गरिएको उहाँले बताउनु भएको छ। गत आर्थिक वर्षमा झन्डै 7 किमी ढल निर्माण गरिएको लिमिटेडले आगामी आर्थिक वर्षमा पनि त्यति नै लम्बाइको ढल विस्तारको योजना बनाएको छ। उपत्यकामा ढल निर्माणको मुख्य जिम्मेवारी लिमिटेडको भए पनि सहरी विकास मन्त्रालय र स्थानीय सरकारले पनि ढल निर्माण गर्दै आएका छन्। आपसी समन्वयको अभावमा वर्षेनी वर्षाको समयमा सडक पानीले भरिने गरेका छन्। उहाँका अनुसार लिमिटेडले ढल आवश्यक भएका स्थानमा निर्माण र मर्मत दुवैलाई कार्यक्रममा राखेको छ। उहाँले भन्नुभएको छ, ढल निर्माणको काम मुख्य सडक भित्र सडक सबैतिर हुनेछ। लिमिटेडले गत आर्थिक वर्षमा ढल बिछ्याउने कार्यक्रममा लक्ष्यको 90% प्रगति हासिल गरेको थियो।
सरकारले यसअघि अस्पतालहरूलाई लेभल 1, 2 र 3 भनेर वर्गीकरण गरेकोमा यसलाई खारेज गर्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले ती अस्पतालहरूको वर्गीकरण खारेज गरेर सबैलाई कोभिड अस्पताल बनाइएको जानकारी दिए। सरकारले कोरोना भाइरस संक्रमितको उपचारका लागि जिल्ला, प्रदेश र केन्द्र तहमै अस्पतालहरूलाई लेभल 1, 2 र 3 भनेर वर्गीकरण गरेको थियो। अब भने ती अस्पतालहरूको वर्गीकरण खारेज गरिएको छ। अब तोकिएका कोभिड अस्पतालहरूले संक्रमितलाई आफै भर्ना गरेर उपचार गर्नुपर्नेछ। यसअघि केही अस्पतालहरूले संक्रमितलाई अन्य अस्पतालमा रेफर गर्दै आएका थिए, जसले गर्दा संक्रमितलाई समस्या पर्ने र सीमित अस्पतालहरूमा बेड अभाव हुने गरेको थियो। मन्त्रालयले संक्रमितको संख्या बढ्दै जाँदा अन्य अस्पतालहरूलाई पनि कोभिड अस्पताल बनाउन कसरत गरिरहेको छ। अब यी अस्पतालहरूले नन कोभिड बिरामीलाई पनि नियमित सेवा प्रदान गर्दै कोभिड बिरामीको पनि उपचार गर्नुपर्ने भएको छ।
गृहमन्त्री रामबहादुर थापाको टोलीले अछामको रामा रोशनमा बाढी पीडितका लागि राहत वितरणका क्रममा धानबाली नष्ट गरेको भनी आएका समाचार तथा टिप्पणीको उहाँको सचिवालयले खण्डन गरेको छ। रामा रोशनमा गत बुधबार आएको बाढीबाट पीडितका लागि राहत लिएर गत शुक्रबार गृहमन्त्री नेतृत्वको टोली रामा रोशन गएको थियो। बुधबार यहाँ बाढी पहिरोले ठूलो धनजनको क्षति भएको थियो। सोही क्रममा बाढीले धान खेती नष्ट गरेको खेतसँगैको खोला किनारमा कार्यक्रम गरिएको जनाउँदै सचिवालयले प्रचार गरिए जस्तो धान खेतमा कार्यक्रम नगरिएको प्रेस नोट मार्फत स्पष्ट गरेको छ। गृहमन्त्री थापाका प्रेस संयोजक किरण भट्टराईले राहत वितरणका क्रममा धानबाली नष्ट भएको भनी आएका समाचार तथा टिप्पणी निराधार रहेको बताउनु भएको छ। कार्यक्रम स्थलको छनौट स्थानीय प्रशासन र गाउँपालिकाले तय गरेको जनाइएको छ। बाढीले नष्ट गरेको खोला किनाराको धान खेत नजिकै कार्यक्रम स्थल बनाइएका सम्बन्धमा विभिन्न कोणबाट आएका सुझावलाई आत्मसात गर्दै आगामी दिनमा यस्ता कुरामा समेत थप सचेतना अपनाउने प्रतिबद्धता व्यक्त गर्दछौँ, प्रेस नोटमा भनिएको छ।
पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 224 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित मिडिया ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँमा 177, ललितपुरमा 33 र भक्तपुरमा 14 गरी 224 जनामा नयाँ संक्रमित देखिएको उनले बताएका छन्।
नेपाल प्रहरीमा कोरोना भाइरस संक्रमितको संख्या 1000 नागेको छ। सोमबारसम्म नेपालका विभिन्न स्थानमा खटिएका प्रहरीमा संक्रमण हुनेको संख्या 1142 पुगेको हो। तीमध्ये 744 जना देशका विभिन्न स्थानमा रहेको अस्पताल तथा आइसोलेसन सेन्टरमा उपचाररत छन्। बाँकी 398 जना प्रहरी कर्मचारीहरू उपचारपछि घर फर्किसकेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एसएसपी कुबेर कठायतले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रहरी प्रधान कार्यालय नक्सालमा मात्रै 201 जना संक्रमित छन्। महानगरीय प्रहरी कार्यालय रानीपोखरी अन्तर्गत पर्ने 3 जिल्लामा 79 जना संक्रमित प्रहरी छन्। त्यस्तै प्रदेश नम्बर 1 मा 156, प्रदेश 2 मा 126, बागमती प्रदेशमा 50, गण्डकी प्रदेशमा 28, प्रदेश नम्बर 5 मा 79, कर्णालीमा 16 जना र सुदूरपश्चिम प्रदेशमा 12 जना संक्रमितको उपचार भइरहेको प्रवक्ता एसएसपी कठायतले जानकारी दिनुभएको छ।
उपत्यका नगरपालिका मेयर फोरमले स्थानीय तहले दिने अत्यावश्यक बाहेकका सबै सेवा भदौ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। उपत्यका मेयर फोरमको सोमबार काठमाडौँमा बसेको बैठकले काठमाडौँ उपत्यका कोभिड-19 संक्रमणको अवस्था अझै कम नभएकाले अत्यावश्यक सेवा बाहेकका सबै सेवा बन्द गर्ने यसअघिको निर्णयलाई भदौ 15 गतेसम्म निरन्तरता दिने निर्णय गरेको छ। यसअघि साउन 26 गतेको बैठकले भदौ 9 गतेसम्म अत्यावश्यक सेवा बाहेक सबै बन्द गर्ने निर्णय गरेको थियो। बैठकका निर्णयहरू सुनाउँदै मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले उपत्यकाभित्र संक्रमणको दर अझै पनि कम नभएकाले अत्यावश्यक बाहेकका सबै सेवा भदौ 15 गतेसम्म बन्द गर्ने निर्णय भएको बताएका छन्। बैठकले निषेधाज्ञाको स्थितिलाई पनि भदौ 15 गतेसम्म कायम गर्न उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयलाई सुझाव दिने निर्णय समेत गरेको छ। यसबाहेक कोभिड-19 संक्रमित व्यक्तिको कन्ट्र्याक्ट ट्रेसिङमा परेका सबै मानिसको PCR परीक्षण स्वास्थ्य मन्त्रालय अन्तर्गतको case investigation and contact tracing CICT सँगको सहकार्यमा सम्पन्न गर्ने निर्णय पनि गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले उपत्यकाभित्र संक्रमित व्यक्तिको सम्पर्कमा आएका सबै मानिसको PCR परीक्षण गर्न आवश्यक रहेको बताएका छन्। अहिले संक्रमित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूको PCR परीक्षण नभएकाले स्वास्थ्य मन्त्रालयको टिमसँग समन्वय गरी क्लोज कन्ट्याक्टमा रहेका सबै मानिसलाई एकपटक परीक्षण गर्ने निर्णय गरेको बताएका छन्। निषेधाज्ञाको अवस्था उपत्यका बाहिरबाट कोही पनि नआएकाले संक्रमितको सम्पर्कमा रहेका सबै परीक्षण गर्दा संक्रमणको अवस्थालाई नियन्त्रणमा लिन सक्ने शाक्यले बताएका छन्।
मलेसियाबाट चार्टर्ड उडान फेरि हुने भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले उद्धार उडान बन्द गर्ने निर्णय गरेपछि रोकिएको उडान सरकारले फेरि सञ्चालन गर्ने निर्णय गरेको हो। मलेसियाबाट आउँदो शुक्रबार अर्थात् अगस्त 28मा हिमालय र नेपाल एयरलाइन्सका गरी दुई उडान हुनेछ भने आइतबार अर्थात् अगस्त 30मा हिमालय, नेपाल एयरलाइन्स र मलिन्डो एयरले एक एक उडान भर्नेछन्। यो उडान मार्फत स्वदेश फर्कनका लागि यसअघि अगस्त 19, 20 र 21मा हुने उडान मार्फत घर फर्कन टिकट लिइसकेका यात्रुलाई आफ्नो एयरलाइन्स वा ट्राभल एजेन्सीमा सम्पर्क गरी आफ्नो उडान सुनिश्चित गर्न मलेसियामा रहेको नेपाली दूतावासले अनुरोध गरेको छ। यो उडान मार्फत कोभिड-19 PCR negative report भएका यात्रु मात्र नेपाल फर्कन पाउनेछन्। PCR बाहेक अन्य परीक्षण मान्य नहुने दूतावासले बताएको छ। रिपोर्ट नेपाल पुग्ने दिनसम्म 7 दिनभित्रको हुनुपर्नेछ। पहिले PCR परीक्षण गरी नेगेटिभ आएको तर नेपाल पुग्ने दिनसम्म 7 दिन कट्ने भएमा फेरि 5 दिन फेरि जाँच गराउन दूतावासले अनुरोध गरेको छ।
नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 157 पुगेको छ। कोरोना संक्रमणबाट गत 24 घण्टामा थप 8 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औपचारिक रूपमा पुष्टि गरेको छ। मृत्यु हुनेमा काठमाडौँकी 48 वर्षीय महिला, रूपन्देहीकी 67 वर्षीय महिला र रूपन्देहीकै 38 वर्षीय पुरुष, 53 वर्षीय र 54 वर्षीय पुरुषको मृत्यु भएको हो। यसैगरी मोरङका 65 वर्षीय पुरुष, सुनसरीका 68 वर्षीय पुरुष र पर्साकी 70 वर्षीय महिलाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 157 पुगेको छ।
सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 सङ्क्रमणको राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 13,715, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 9,154, प्रदेश 1मा 1229, प्रदेश 2मा 1718, बागमती प्रदेशमा 3573, गण्डकी प्रदेशमा 358, प्रदेश 5मा 884 तथा कर्णाली प्रदेशमा 365 र सुदूरपश्चिम प्रदेशमा 1057 जना। यसैगरी होम आइसोलेसनमा रहनुभएको सङ्ख्या पनि प्रदेश 1मा 263, प्रदेश 2मा 3500, बागमती प्रदेशमा 435, गण्डकी प्रदेशमा 18, प्रदेश 5मा 298, कर्णाली प्रदेशमा 21, सुदूरपश्चिम प्रदेशमा 26 गरी जम्मा 4561। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,35,86,903 जना व्यक्ति कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 8,12,539 जनाको मृत्यु भएको छ। निको हुनेको सङ्ख्या 1,60,86,235 रहेको छ। काठमाडौँ उपत्यकामा 224 जना सङ्क्रमित भेटिनु भएको छ। त्यसमध्ये काठमाडौँमा 177, ललितपुरमा 33 र भक्तपुरमा 14 जना रहनुभएको छ। आजको PCR 10,234 गरी जम्मा 6,10,469 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या 11,275 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 175 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 18,806 हुनुहुन्छ र सङ्क्रमणबाट रिकभर हुने रेट 58% छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सेस, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। दुईवटा कल सेन्टरबाट हामीलाई 794बाट कल प्राप्त भएका छन् र म विस्तृतमा रियल टाइम PCR को रिपोर्ट भन्न गइरहेको छु। प्रदेश 1मा इलाममा 1 जना, उदयपुरमा 1 जना, ओखलढुङ्गामा 3 जना, खोटाङमा 4 जना, झापामा 5 जना, धनकुटामा 2 जना, मोरङमा 31 जना, सङ्खुवासभामा 2 जना र सुनसरीमा 23 जना हुनुहुन्छ। प्रदेश 2मा धनुषामा 5 जना, पर्सामा 34 जना, बारामा 94 जना, रौतहटमा 5 जना, सप्तरीमा 15 जना, सर्लाहीमा 8 जना र सिराहामा 10 जना हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 177, काभ्रेपलाञ्चोकमा 5, चितवनमा 32, दोलखामा 1, धादिङमा 2, भक्तपुरमा 14, मकवानपुरमा 18, रामेछापमा 2, ललितपुरमा 33 र सिन्धुपाल्चोकमा 5। गण्डकी प्रदेशमा कास्कीमा 2, गोर्खामा 1, तनहुँमा 3, नवलपरासी पूर्वमा 5, म्याग्दीमा 1, बागलुङमा 2, स्याङ्जामा 1। यसैगरी प्रदेश 5मा अर्घाखाँचीमा 1, कपिलवस्तुमा 9, गुल्मीमा 4, नवलपरासीमा 5, पाल्पामा 2, बर्दियामा 1, बाँकेमा 8, रूपन्देहीमा 6 र रोल्पामा 2 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा कालीकोटमा 3, जाजरकोटमा 19, रुकुम पश्चिममा 18 र सुर्खेतमा 11। सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 19, कैलालीमा 79, डडेलधुरामा 4, दार्चुलामा 1, बाजुरामा 1 र बैतडीमा 3 गरी जम्मा 246 जना महिला र 497 पुरुष गरी 743 जना संक्रमित हुनुभएको छ। अब म प्रादेशिक रूपमा क्वारेन्टिनमा रहने र डिस्चार्ज हुनेको सङ्ख्या भन्न गइरहेको छु। क्वारेन्टिनमा रहनुहुनेहरू प्रदेश 1मा 1090, प्रदेश 2मा 1259, बागमतीमा 866, गण्डकीमा 2507, प्रदेश 5मा 1582, कर्णाली प्रदेशमा 527 र सुदूरपश्चिम प्रदेशमा 3444 गरी जम्मा 11,275 हुनुहुन्छ। रोग सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुहुनेहरूमा प्रदेश 1बाट 1283, प्रदेश 2मा 4243, बागमती प्रदेशमा 775, गण्डकी प्रदेशमा 1617, प्रदेश 5मा 4526, कर्णाली प्रदेशमा 1982 र सुदूरपश्चिम प्रदेशमा 4380 गरी जम्मा 18,806 जना हुनुहुन्छ। आइसियुमा रहनुभएकाको सङ्ख्या टोटल 138 छ। त्यसमध्ये प्रदेश 1मा 18, प्रदेश 2मा 46, बागमती प्रदेशमा 57, गण्डकी प्रदेशमा 3 र प्रदेश 5मा 14। भेन्टिलेटरमा रहनु हुने जम्मा 15 जना हुनुहुन्छ र उहाँ सबै बागमती प्रदेशको हुनुहुन्छ। जिल्लागत 500 भन्दा माथि उपचारमा सङ्क्रमितहरू रहेका जिल्लाहरूमा 7वटा जिल्ला छन्। मोरङ, पर्सा, महोत्तरी, रौतहट, सर्लाही, बारा र काठमाडौँ। र सङ्क्रमितहरू शून्य भएका जिल्ला 2वटा छन्, मुस्ताङ र हुम्ला। अब हाम्रो केही जानकारी र सूचनाहरू छन्। स्वास्थ्य मन्त्रालयको डिसिजन अनुसार लेभल 1, लेभल 2 र लेभल 3 कोभिड हस्पिटललाई कोभिड अस्पतालमा परिवर्तन गरिएको छ र लेभल 1 भए पनि, लेभल 2 भए पनि, लेभल 3 भए पनि उक्त अस्पतालहरूमा रेगुलर भइरहेका सेवामा कोभिड पोजिटिभ आए पनि सो सेवा त्यहीँबाट दिने गरी डिसिजन गरिएको छ। र यसमा जिल्ला स्थित अस्पतालहरू, प्रादेशिक अस्पतालहरू, शिक्षण अस्पतालहरू, केन्द्रीय अस्पतालहरू, सबै अस्पतालहरू र कति प्राइभेट अस्पताल समेत लेभल 1, लेभल 2 र लेभल 3 भनेर पहिला गरेको डिसिजनलाई अहिले खारेज गरी सबैलाई कोभिड अस्पतालमा परिवर्तन गरिएको छ। र त्यहाँ दिने सेवा भनेको उक्त अस्पतालमा उपलब्ध सबै सेवा कोभिड पोजिटिभ भए पनि कोभिड नेगेटिभ भए पनि सोही ठाउँबाट दिने गरी निर्धारण गरिएको छ। र यसमा कुनै कन्फ्युजन भए स्वास्थ्य मन्त्रालयको प्रवक्ताको नम्बरमा फोन गरी यसबाट जानकारी प्राप्त गर्नुहुन म अनुरोध गर्दछु। र अर्को टपिक अफ the town भएको छ एउटा, त्यो कुरा म बताउन गइरहेको छु यहाँ। बिरामी भर्ना सम्बन्धमा धेरै चाहिँ र्युमरहरू आएको हुनाले मैले हिजो पनि भनेको थिएँ, आज पनि विनम्रतापूर्वक म चिकित्सक साथीहरू लगायत अन्य सबै सम्बन्धितमा चाहिँ जानकारी यो गराउन चाहन्छु। काठमाडौँ लगायत तराईका जिल्लाहरूमा कोभिड-19 पोजिटिभ केसहरू बढ्दै गएको र सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि बढ्दै गएको हुँदा सिरियस बिरामीले, लक्षण भएका बिरामीले अस्पतालमा बेड नपाउने र लक्षण नभएका बिरामीले अस्पतालको बेड अकुपाई गर्ने प्रवृत्ति देखिएको हुनाले अब आइन्दा लक्षण नभएका बिरामीहरूलाई आइसोलेसन सेन्टरमा राख्ने र लक्षण भएका बिरामीहरूलाई मात्र चाहिँ अस्पतालमा भर्ना गर्ने मन्त्रालयले निदो गरेको छ। त्यसैको सूचना जारी पनि गरिएको छ र पठाइएको चिठी धेरै छोटो भएको र त्यसले कति कुरा चाहिँ प्रष्ट पार्न नसकेकोले म फेरि प्रष्ट पार्न चाहन्छु। र बिरामी भर्ना गर्ने कुरामा स्वास्थ्य मन्त्रालयको कुनै हस्तक्षेप छैन। तर एउटा कुरा म विनम्रतापूर्वक भन्न चाहन्छु, लक्षण नभएको बिरामीलाई होम क्वारेन्टिन वा संस्थागत क्वारेन्टिन, सरी होम आइसोलेसन र संस्थागत आइसोलेसनमा पठाउनु हुन र सिम्टम भएकालाई मात्रै अस्पतालमा भर्ना गर्नु हुन सम्पूर्ण चिकित्सक, अस्पताल तथा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। यसबाट भ्रम उत्पन्न हुन गएको भए र यसमा कमी कमजोरी हुन गएको भए हामी चाहिँ सच्याउने प्रण गरेका छौँ र हामीले यसलाई चाहिँ विस्तृत रूपमा प्रष्ट पारेका छौँ। र यसमा पनि कुनै प्रश्न भए स्वास्थ्य मन्त्रालयको, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्तासँग सम्पर्क गर्नुहुन समेत म अनुरोध गर्दछु। र केही दिन यता कोभिड-19 को केसहरू बढ्दै गएको, अस्पतालहरूले आफ्ना कर्मचारीहरूलाई डाक्टर, चिकित्सक, नर्स, प्यारामेडिकलाई चाहिँ राख्ने व्यवस्थापन गर्दा कति ठाउँमा दुर्व्यवहार भएको, कति चिकित्सकहरूलाई चाहिँ घरमै लगेर फ्लेक्स टाँगेर कोरोना सङ्क्रमित भनेर बिल्ला लगाउन खोजिएको, यस्तो कुराले हामीलाई धेरै नै चिन्तित बनाएको छ। अहिले स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू, नर्सेजहरू सबैलाई चाहिँ प्रोत्साहन दिनुपर्ने समयमा दुर्व्यवहार भएको प्रति स्वास्थ्य मन्त्रालय अत्यन्तै चाहिँ चिन्तित भएको छ र यसको लागि हामीले गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालयहरूलाई हामीले सूचना दिइसकेका छौँ र यस्तो नगर्न, नगराउनु हुन सम्बन्धित सबैलाई अनुरोध गर्दछौँ। र अर्को विषय छ, नेपालमा अहिले ट्रायलको रूपमा भ्याक्सिन पनि ट्रायलमा सुरु गर्न लागि छ। रेमडेसिभिर औषधि पनि ट्रायलको रूपमा प्रयोग गरिएको छ र कन्भालेसेन्ट प्लाज्मा पनि ट्रायलको रूपमा प्रयोग गरिएको छ। यसमा भ्याक्सिन चाहिँ नेपालमा प्रयोग गर्न नहुने, भ्याक्सिनको ट्रायल गर्न नहुने भन्ने खालका कुराहरू, स्वरहरू पनि उठिरहेका छन्। यो चाहिँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदको गाइडलाइन अनुसार विश्वव्यापी मान्यताको आधारमा स्वतःस्फूर्त रूपमा अध्ययनमा, रिसर्चमा, ट्रायलमा सामेल हुन चाहनेहरूलाई मात्रै स्वतःस्फूर्त रूपमा समावेश गरिने हुनाले यसमा भ्रम नपाल्नु हुन र भ्रम नछर्नु हुन समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। र हाल चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमा सङ्क्रमणको दर बढ्दै गएको छ। त्यसो भएको हुनाले मैले 2 दिन अगाडि प्रश्न पारेको कुरा फेरि आज पनि प्रश्न पार्न चाहन्छु। ओपिडीमा बिरामी हेर्दा, वार्ड राउन्ड गर्दा र बिरामीसँग सम्पर्कमा आउँदा मास्क लगाउने, चस्मा लगाउने, चस्मा नभए भाइजर प्रयोग गर्ने, टोपी लगाउने, मिलेसम्म वाटरप्रुफ गाउन लगाउने, नभए एप्रोन लगाउने र चप्पल नलगाइकन क्लोज सु लगाउने र बिरामी हेरिसकेपछि, हरेक बिरामी हेरिसकेपछि साबुन पानीले राम्रोसँग हात धुने वा सम्भव नभएमा सेनिटाइजर प्रयोग गर्ने।
यो चाहिँ ओपिडी र वार्ड राउन्डको लागि। आइसियुमा र कोभिड वार्डमा काम गर्नेहरूले मैले अगाडि बताएकोमा प्लस टाउकोदेखि खुट्टासम्म हुने पिपी सेट लगाउने र N95 mask लगाउने र जुत्ता, प्लास्टिकको जुत्ता बुट लगाउने। यसो गरेर मात्रै बिरामी हेर्न र उपचार गर्न म विनम्रतापूर्वक फेरि अनुरोध गर्दछु। यदि यी सामानहरू अस्पतालमा उपलब्ध छैनन् भने उक्त अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट तथा निर्देशकहरूले यो व्यवस्थापन गर्न नसक्ने अवस्था भए स्वास्थ्य मन्त्रालयमा सम्पर्क गर्न समेत अनुरोध गरिन्छ। र चिकित्सक, नर्सेज, स्वास्थ्यकर्मीहरू नै बिरामी भए भने सबभन्दा बढी असर बिरामीलाई पर्ने हुन्छ। संसारभरिको तथ्याङ्क हेर्दा डाक्टर, नर्स र अन्य स्वास्थ्यकर्मीहरू नै सबभन्दा बढी सङ्क्रमण हुन्छन् र भोलि यस्तो अवस्था नआओस् कि स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू बिरामी भएर अन्य बिरामीले उपचार नपाउने अवस्था नआओस्। यस्तो अवस्था नआओस् भनेर यस कुरामा यसलाई चाहिँ हाई प्रायोरिटीमा राखेर काम गर्न सम्बद्ध सबैलाई चाहिँ हामी जानकारी गराउँदछौँ। यी त भए सूचनाहरू र आज दुःखद खबरहरू छन्। आज 8 जना व्यक्तिहरूको निधन भएको छ। त्यसमध्ये सुनसरीका एकजना 68 वर्षीय पुरुष, मोरङका एकजना 65 वर्षीय पुरुष, पर्साकी एक 70 वर्षीय महिला, काठमाडौँका एक 48 वर्षीय महिला, रूपन्देहीका एक 67 वर्षीय महिला र रूपन्देहीकै 38 वर्षीय, 53 वर्षीय र 54 वर्षीय 3 जना पुरुष गरी जम्मा 3 जना महिला र 5 जना पुरुषको निधन भएको छ र यसरी निधन हुनेको सङ्ख्या जम्मा 157 पुगेको छ। र निधन हुनेहरूप्रति नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको कोरोना कोभिड-19 सम्बन्धी अद्यावधिक विवरण नेसनल अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।